हेलो, गुड मर्निङ। बिहानको 3:30 बजिसकेको छ। अब म चाहिँ उठेँ, उठेर आफ्नो नृत्य कर्महरू गर्न सुरु गरेँ। नृत्य कर्म सुरु गरिसकेपछि चाहिँ म चाहिँ के गर्छु भने साथी, एक ग्लास चिसो पानी पिउँछु। म चाहिँ प्रायः चिसै पानी पिउँछु। फर्स्टमा उठ्ने बित्तिकै पानी चाहिँ चिसै पिउने गरेछु। त्यसपछि चाहिँ एकछिनपछि चाहिँ मैले एक कप ब्ल्याक कफी पनि खान्छु। त्यो भिडियो मैले देखाउन सकेको छैन साथीहरू, भिडियो धेरै लामो भएको भएर। त्यसपछि म चाहिँ बाल्टिन बोकेर गोठतिर लाग्छु। आजको मेरो स्टोरी चाहिँ गोठदेखि जिमसम्मको मेरो यात्रा रहेको छ है साथीहरू। गोठमा पुगेँ, कुनै गाई उठेका छन्, कुनै गाई बसेका छन्। हेर्नु है साथीहरू, गाईले कति रातभरि थुपारेको छ नि गोबर, अब त्यो त फाल्नै पर्यो साथीहरू, के गर्नु होइन, मेरो ड्युटी हो नि त यो। यो मेरो ड्युटी हो। बिहानको ड्युटी त पुरा गर्नु पर्यो, एक लटको ड्युटी त पुरा गर्नु पर्यो। अब म गोबर सोरेर फाल्छु, बिस्तारै बिस्तारै सब गोबर सोरेर अलग्गै पर लगेर फाल्नु पर्ने हुन्छ। बाल्टिनमा हाल्छु, लगेर फाल्छु। भिडियो एक्लैले खिच्दाखेरि चाहिँ अलिक गाह्रै हुन्छ क्या साथीहरू, के गर्नु, भिडियो देखाउनु पनि त पर्यो होइन। के गर्छु, मान्छेले भन्न थाल्छ यत्तिकै जिम गएछ यहाँ उहाँ भनेर मान्छेले कुरा काट्छन् क्या साथीहरू। कति काम भ्याएर म जिम जान्छु हेर्नुहोस् है। अब म गाईहरूलाई कुँडो खुवाउँछु। गाईलाई पनि बिहान मैले बेलुकै पकाएर राखेको हुन्छु। मेरो चाहिँ गोबर ग्यास चल्छ होइन, त्यही भएर सजिलो छ। बेलुकै कुँडो पकाएर राख्छु। बेलुकै कुँडो पकाएर बिहान चिसो भइसकेको हुन्छ नि त, सेलाएर दिनलाई सजिलो हुन्छ। अनि बिहान मैले गाईहरूलाई कुँडो खुवाउने कार्यक्रम गर्छु। कुँडो सुँडो खुवाइसकेपछि चाहिँ अब मेरो दुध दुहुने कार्यक्रम सुरु। दुध दुहुने, गोठ सरसफाइ गरिसकेपछि अब म दुध दुहुने कार्यक्रम सुरु गर्छु। अब दुध दुहुने बेला चाहिँ यो गाई एकदम चटपटाउँछ है साथीहरू, नै हेर्नु, हेरेको हेर्नु होला तपाईँहरू भिडियो, हिँडेको सरेको सरे सरेको सरे सरेको सरे गर्छन्, सरेको सरे सरेको, किन बाछी छ अगाडि बाँधेको, अनि त्यो बाछीले गर्दाखेरि त्यो सरेको सरे गर्छ, गाई चटपटाइरहन्छ कि। यो गाई चाहिँ अलिक नयाँ, अब भर्खर ब्याएको, उसको बच्चा सानो, ऊ लैनो गाई चटपटाइरहन्छ चटपटाइरहन्छ। म चाहिँ सरेको सरे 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 गरेर दुहुनुपर्छ। अब मैले यो एउटा गाई दोइसकेपछि, यो गाईको दुहुने कार्यक्रम सकेपछि अर्को गाईको पालो आउँछ क्या साथीहरू। अर्को गाई चाहिँ मेरो ज्ञानी छ है, उभिएर बस्छ, त्यसको बच्चा पनि छैन, अल्को पनि छ। मलाई सजिलो छ दुध दुहुनलाई। मैले हेर्नुलाई तपाईँहरूले मैले दुध दुहेको पनि हेर्नु होला। अब अँध्यारो छ क्या साथीहरू, त्यही भएर एक्लै क्यामराम्यान चाहिँ अलिक अप्ठ्यारै हुँदो रहेछ के साथीहरू। भिडियो पनि बनाउनु पर्ने, यति टाइम लस हुन्छ मलाई यो भिडियो बनाउनु बेला। अब म दोस्रो गाई दुहुँदैछु। दोस्रो गाई चाहिँ त्यति चल्दैन, अनि त्यही भएर क्यामेरा पनि आफैले हातले समातेर दुध दुहुँदैछु। हेर्नु है तपाईँहरू, दुध दुहेको हेर्नु होला। अँध्यारो छ क्या साथीहरू, अँध्यारोमा राम्रोसँग देखिँदैन, एउटै हातले दुहेर एउटा हातले क्यामेरा चलाइरहेको छु। अब यो भिडियो बनाउनु पनि सजिलो त छैन साथीहरू, कसरी खिचिदिन्छन्। यो भिडियो बनाउने क्रममा मेरो कति टाइम गएको छ मलाई नै थाहा छ, कति ढिला भएको थियो त्यो दिन जिममा जाँदाखेरि मलाई। अब म यो गाई दुहुन्छु, त्यसपछि ग्यासमा दाना बसाली गाईको लागि कुँडो बसाल्छु फेरि दिउँसो 10 बजी दिनलाई। घाँस सास दिएर म गोठबाट घर आउँछु, आफ्नो दुध सुध प्याक गरेर जिमतिर पुग्छु। जिममा एक्सर्साइज, हाम्रो नियमित एक्सर्साइज गरेपछि चाहिँ साथीहरू, नियमित एक्सर्साइज गर्छु। जुन एक्सर्साइज गरेपछि मैले 3 सेट चाहिँ गर्छु है साथीहरू, 3 सेट चाहिँ मजाले गर्छु। अरूले के गर्छन्, जे गर्दाखेरि 10 10 गरे पनि 3 चोटि गर्ने, 20 20 गरे पनि 3 चोटि गर्ने, 30 30 गरे पनि 3 चोटि गर्ने, जतिको गर्दाखेरि 3 सेट पुरा गर्नु के साथीहरू। यो चाहिँ मेरो जुनुन हो के, मनमा इच्छा शक्ति छ के धेरै नै। त्यही भएर मैले 3:30 बजे नै उठेर म आफ्नो 1 देखि 1.25 घन्टा लाग्छ मलाई गोठमा काम गर्नुलाई साथीहरू। त्यति सजिलो त छैन नि, आएर नित्य कर्म आफ्नो पूजापाठ सबै सकाएर म जिम 5 बजी हिँडिसक्नु पर्ने हुन्छ। यो भिडियो बनाउने दिनमा म कम त ढिलो भएको थियो मलाई, आमामा मलाई नै थाहा छ नि साथीहरू। ल है, आजको मेरो यो कथा चाहिँ गोठदेखि जिमसम्मको हो, जिमसम्मको, गोठदेखि जिमसम्म मेरो यात्रा।